सुर्खेत हरिहरपुर सिस्नेरीकी कुसुम नेपाली 11 वर्षकी भइन्। 4 वर्षअघि बाढी पहिरोले घरखेत बगाएपछि उनको परिवार कर्णाली राजमार्गको छेउ गिरीघाटको अस्थायी शिविरमा बस्दै आएको छ। कुसुम कक्षा 5 की विद्यार्थी हुन्। गृहकार्य गर्नुपर्ने र स्कुल जान तर्खर हुनुपर्ने समयमा उनी हथौडा समाएर गिटी कुटिरहेकी हुन्छन्। शिविरमा आमा मात्र भएकाले साँझ बिहानको खाना जुटाउन गिट्टी कुटेरै पैसाको जोहो गर्नुपर्ने बाध्यता भएको उनी बताउँछिन्।
हामीहरू अहिले गिरिघाटमा बसेको 2 वर्ष भयो, खाना खर्च पनि पुग्दैन, गिटी कुट्नु परेको छ, पढ्नु पनि पाइँदैन।
चामल दिन्न, केही दिन्न, यही गिट्टीले चामलहरू लिएर खानुपर्छ। मम्मी बिरामी हुनुहुन्छ अनि गिटी कुटेर दबाई गर्ने, गिटी कुटेर चामल खाने समस्या परेको छ।
गिरिघाट खोला नजिकै साबिकको हरिहरपुर 5, 6 र 7 का करिब 70 घर परिवार बाढी पहिरोले विस्थापित भएपछि शिविरमा बस्दै आएका छन्। विस्थापित शिविरका पुरुषहरू कामको खोजीमा भारततिर लागेपछि त्यहाँ महिला र बालबालिका मात्र छन्। सरकारी व्यवस्थाका कारण बालबालिकामा मनोवैज्ञानिक त्रास बढेको छ। पढ्ने उमेरमा साँझ बिहान के खाने र कसरी बाँच्ने भन्ने चिन्ताले सताउँदा बालबालिका भने विद्यालय जानको साटो खोलातिर गिटी कुट्न पुग्छन्।
7जना जान्छ, एक गिटी कुट्यो पाइछ, गिटी नकुटेपछि भोक भोकै बस्नु परेको छ। खोलाको तिरमा बसिएको छ, कहिले खाएर बसिन्छ, कहिले भोकै बसिन्छ। के गर्ने अब? 2-3 वर्ष हुँदाखेरि सरकारले काहीँ हेरेन के अरे हामीलाई। बच्चाहरूलाई अब यस्तै त हुन्छ, यी हत्या मर्ने। गिटी कुटेपछि यो 4वटा नाति नातिना पालाइछ, नत्र भोकै बसिन्छ। यही।
सुर्खेतको गिरिघाटसँगै तरङ्गा, बाबियाचौरको तिखाकुना, लेखपराजुलको मसिना र वीरेन्द्रनगरको महिला प्रशिक्षण केन्द्रमा गरी करिब 162 घर परिवारको बसोबास छ। सरकारले पुनर्वास तथा पुनर्स्थापनामा चासो नदिएपछि विस्थापित परिवारका अधिकांश बालबालिकाको पढाइ बिग्रिएको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट डिल बहादुर खत्रीको रिपोर्ट।